के तपाईलाई थाहा छ संसारकै सबैभन्दा धनी व्यक्ति को हुन् र उनीसँग कति पैसा छ होला? एउटा रोचक तथ्य अनुसार यदि संसारकै सबैभन्दा धनी व्यक्तिसँग भएको पैसालाई एक एक नोट जोड्दै जाने हो भने त्यो नोटको लम्बाइ पृथ्वीबाट चन्द्रमासम्म पुगेर फेरि पृथ्वीमै फर्किन सक्छ। अब मनमा नै कल्पना गर्नुहोस् कि तपाईसँग भएको सबै पैसालाई एक अर्कामा गाँस्दै तन्काउने हो भने कति लामो होला। सायद मुस्किलले बेडरुमबाट किचनसम्म। आज हामी चर्चा गर्दैछौँ आधुनिक युगका सबैभन्दा धनी व्यक्ति, जसलाई संसारले आइरन म्यानको रूपमा पनि चिनिन्छ। उनी हुन् इलोन मस्क। फोर्ब्सले देखाएको मार्च 2026को तथ्याङ्क अनुसार उनको नेटवर्थ $839 बिलियन पुगेको छ। तर के तपाईलाई थाहा छ, आज संसारकै धनी मानिने यी व्यक्ति सन् 2008मा सडकमा पुग्ने अवस्थामा थिए। उनीसँग आफ्नै घरको भाडा तिर्ने पैसा समेत थिएन र उनले साथीहरूसँग ऋण मागेर गुजारा गर्नु परेको थियो। आज हामी उनै मस्कको जीवन संघर्ष, सफलता
र सफलताको यात्रामा आएको बाधा व्यवधानहरूसँगै उनी यो उचाइसम्म पुर्याउने उनको रणनीतिहरूको विस्तृत चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। इलोन मस्कको जन्म जुन 28, 1971मा प्रिटोरिया, साउथ अफ्रिकामा भएको थियो। उनका बुवा एक इन्जिनियर थिए भने आमा मोडेल र डाइटिसियन थिइन्। इलोन मस्क सानैदेखि निकै फरक सोच भएका बालक थिए। उनी किताब पढ्न धेरै रुचाउँथे। दिनमा 10 घण्टासम्म उनी किताब पढ्थे। विज्ञान र टेक्नोलोजीमा उनको गहिरो रुचि थियो। 12 वर्षको उमेरमै एउटा भिडियो गेम बनाएर बेच्न सफल भएका थिए। तर उनको बाल्यकाल भने त्यति सजिलो थिएन। स्कुलमा उनीमाथि बुलिङ हुन्थ्यो। साथीहरूको पिटाई हेपाई धेरै सहनु पर्थ्यो। उनी शारीरिक रूपमा अरूभन्दा कमजोर भए पनि उनको भित्री क्षमता भने निकै फरक थियो। उनी धेरै शान्त र एक्लै बस्न मन पराउने स्वभावका थिए। उनको यही गम्भीर र शान्त स्वभाव नै उनको शक्ति थियो। जब साउथ अफ्रिकाबाट इलोन मस्क ठूलो सपना बोकेर युनाइटेड स्टेट्स अमेरिका आए, उनी युनिभर्सिटी अफ पेन्सिल्भेनियामा पढ्न थाले। तर युनिभर्सिटी पढ्दै गर्दा सोच बदलियो। उनी युनिभर्सिटी अफ पेन्सिल्भेनियामा पढ्दै थिए, फिजिक्स र इकोनोमिक्स। यही बेला उनले तीन ठूला फ्युचर क्षेत्र छाने: इन्टरनेट, रिन्युएबल एनर्जी, स्पेस। उनले सोचे, यही क्षेत्रमा काम गरे भविष्य बदल्न सकिन्छ। नभन्दै पढाइ छोडेर सिधै 1995मा आफ्नो दाजुसँग मिलेर जिप2 नामको कम्पनी सुरु गरे। त्यसपछि उनले पढाइ छोडेर फुल फोकस बिजनेसमा लगाउन थाले।
मस्कको X.com देखि पेपालसम्मको यात्रा। सन् 1999मा मस्कले अनलाइन ब्याङ्किङ प्रणालीको भविष्य देखेर X.com स्थापना गरे। यो त्यस्तो समय थियो जब इन्टरनेटबाट पैसा लेनदेन गर्ने कुरा धेरैका लागि नयाँ र अपत्यारिलो थियो। X.comमा काम गर्दै जाँदा X.com र पिटर थिलको कम्पनी कन्फिनिटी बीच प्रतिस्पर्धा भयो। पछि यी दुई कम्पनीहरू एक आपसमा गाभिए र त्यसैबाट विश्वप्रसिद्ध पेमेन्ट गेटवे पेपालको जन्म भयो। सन् 2002, इबेद्वारा अधिग्रहण। पेपालको सफलतालाई देखेर ई-कमर्स क्षेत्रको दिग्गज कम्पनी इबेले यसलाई $1.5 बिलियन, यानि 1 अर्ब 50 करोड डलरमा किन्यो। एलन मस्कले आफ्नो हिस्सा बापत $180 मिलियन कमाए। यो रकम उनलाई जीवनभर विलासी जीवन बिताउन पर्याप्त थियो। तर एलन मस्क यतिमा रोकिनेवाला पक्कै थिएनन्। उनका लागि असली चुनौती त अझै बाँकी थियो। धेरैका लागि यो सफलताको अन्त्य थियो, तर मस्कका लागि भने यो सुरुवात मात्र। उनका सपनाहरू पैसामा मात्र सीमित थिएनन्। उनले यो सबै पैसा फेरि नयाँ र जोखिमपूर्ण क्षेत्रहरूमा लगानी गर्ने तयारी गर्दै थिए, जहाँ विश्व हल्लाउने असली चुनौतीहरू उनको प्रतीक्षा गरिरहेका थिए। स्पेस एक्स, असफलताको खाडलबाट सफलताको शिखरसम्म। सन् 2002, पेपालको सफलतापछि एलन मस्क आरामले विलासी जीवन बिताएर बस्न पनि सक्थे, तर उनको चाहना पैसा कमाउनु मात्र थिएन। त्यही पेपालबाट कमाएको पैसाले ठूलो जोखिमको बावजुद उनले अर्को नयाँ कम्पनी स्पेस एक्स सुरु गरे। एउटा यस्तो कम्पनी जसको उद्देश्य नाफा कमाउनु मात्र थिएन। उद्देश्य थियो मानव सभ्यतालाई बहुग्रहीय, मल्टिप्लानेटरी बनाउने, अर्थात् मानवलाई मङ्गल ग्रहमा पुर्याउने र त्यहाँ बस्ती बसाल्ने।
यो कुनै सामान्य साहस थिएन, जुन मानव इतिहासकै एउटा ठूलो निर्णय थियो जुन केवल एकजना व्यक्तिको सोचमा निहित थियो। तर सपना र यथार्थमा आकाश पातालको फरक थियो। उनले आफैले रकेट साइन्सको बुक पढ्न थाले र पढेकै भरमा रकेट निर्माण गर्न थाले। रकेट साइन्स संसारकै सबैभन्दा कठिन काममध्ये एक हो। जतिसुकै कठिन भए पनि अन्तत रकेट बनाएरै छाडे। परीक्षणको क्रममा उनले बनाएको सुरुका तीनवटा फ्याल्कन 1 रकेटहरू एकपछि अर्को गर्दै असफल भए। कुनै उड्ने बित्तिकै विस्फोट भए त कुनै कक्षमा पुग्नै सकेनन्। फ्याल्कन 1 रकेटहरू एकपछि अर्को असफल भएपछि वर्षौंको मेहनत र करोडौं डलर धुवाँ बनेर उड्यो। पेपालबाट कमाएको पैसा लगभग सकिएको थियो। मस्क टाट पल्टिने अवस्थामा पुगेका थिए। चिने जानेको समकालीन साथीहरू र मिडियाले उनको खिल्ली उडाइरहेको थियो। सामान्य मानिस भए हार मान्थे र यो असम्भव छ भनेर छोडिदिन्थे।
तर एलन मस्क यस्तो इच्छाशक्ति भएको व्यक्ति हो कि कुनै हालतमा हार स्वीकार्ने कुरै थिएन। बाँकी रहेको अन्तिम अलिकति पैसा र आफ्नो सबै साख दाउमा राखेर उनले अन्तिम प्रयास चौथो पटक गर्ने निर्णय गरे। यो उनको लागि अन्तिम मौका, वार या पारको स्थिति थियो। अन्तत सेप्टेम्बर 28, 2008मा चौथो पटकको रकेट सफल भयो। एउटा निजी कम्पनीले बनाएको रकेटले सफलतापूर्वक पृथ्वीको कक्षामा पुगेर इतिहास रच्यो। त्यो चौथो उडानले विश्वलाई नै चकित पारिदिएको थियो। त्यति बेलासम्म रकेट बनाउने र अन्तरिक्षमा पठाउने काम सरकार जस्तै नासा वा रुसको रसकस्मसले मात्र गर्थे। मस्कले बनाएको फाल्कन 1 इतिहासमै पहिलो यस्तो रकेट बन्यो जुन एउटा निजी कम्पनीले सानो बजेटमा बनाएर सफलतापूर्वक पृथ्वीको कक्षामा पुर्यायो। नासाका रकेटहरू बनाउन अर्बौं डलर खर्च हुन्थ्यो। मस्कले रकेटका पाट पूर्जाहरू बाहिरबाट किन्नुको सट्टा आफ्नै फ्याक्ट्रीमा बनाएर लागत निकै कम गरे। उनले प्रमाणित गरिदिए कि अन्तरिक्ष यात्रा महँगो सरकारी बजेट बिना पनि सम्भव छ। चौथो पटक सफल भएको रकेट फाल्कन 1 आफैमा पूर्ण रूपमा रियुजेबल त थिएन, तर त्यो क्षमता पछि फाल्कन 9मा भने सम्भव हुन आयो। मस्कको मुख्य भिजन नै यही थियो कि एउटै रकेटलाई दोहोऱ्याएर प्रयोग गर्न सकोस्। त्यो बेलासम्म नासाले बनाएको जति पनि पुराना रकेटहरू एकपटक उडेपछि समुद्रमा खस्थे र काम नलाग्ने हुन्थे, युज एन्ड थ्रो। तर मस्कको रकेट आकाशबाट सुरक्षित रूपमा धरतीमा फर्काएर फेरि अर्को उडानमा प्रयोग गर्न सक्ने मोडर्न प्रविधिको विकास गरेको थियो, जसले गर्दा अन्तरिक्ष यात्राको खर्चलाई 100 गुणाले घटाइदियो। सफलताको अन्तिम प्रयास र चमत्कार, एक ऐतिहासिक मोड। चौथो रकेटको सफल प्रक्षेपण केवल एउटा प्राविधिक सफलता मात्र थिएन, यो एलन मस्कको अस्तित्वको लडाईँ थियो। तर सफलता पछिको कथा अझै रोचक र तनावपूर्ण कहानी के थियो भने सेप्टेम्बर 2008मा जब चौथो रकेटले अन्तरिक्षको कक्षा छुन सफल भयो, संसारभर मस्कको चर्चा भयो। तर पर्दा पछाडिको तितो सत्य यो थियो कि मस्कसँग अब $1 पनि बाँकी पैसा थिएन। उनले आफ्नो पेपालको $180 मिलियन पुरै स्वाहा पारिसकेका थिए। रकेट त सफल भयो, तर कम्पनी चलाउने र कर्मचारीलाई तलब दिने पैसा थिएन। यही समयमा मस्कले अर्को ठूलो सङ्कट झेलिरहेका थिए। एकातिर स्पेस एक्सलाई बचाउनु थियो, अर्कोतिर उनको विद्युतीय कार कम्पनी टेस्ला पनि बन्द हुने अवस्थामा पुगेको थियो। सन् 2008को विश्वव्यापी आर्थिक मन्दीले गर्दा ब्याङ्कहरूले ऋण दिन बन्द गरेका थिए। मस्क यतिसम्म विवश भए कि उनले आफ्ना व्यक्तिगत सामानहरू बेचेर र साथीहरूसँग उधारो मागेर घरको खर्च चलाउनु परिरहेको थियो।
एलन मस्कसँग अब दुईवटा विकल्प मात्र थिए, कि त आफ्नो बचेखुचेको थोरै पुँजी एउटा कम्पनीमा लगाएर अर्कोलाई मर्न दिने, कि त दुवैमा आधा आधा बाँडेर दुवैलाई बचाउने जोखिम लिने। उनले दोस्रो बाटो रोजे। उनले भनेका थिए, यदि मैले दुई कम्पनीमध्ये एउटालाई मात्र रोजेको भए अर्को पक्कै मर्ने थियो। त्यसैले मैले दुवैलाई बचाउन आफ्नो अन्तिम श्वाससम्म लड्ने निर्णय गरेँ। यस्तो कठिन अवस्थामा उभिएको मस्कको जीवनमा अर्को नवीनतम बिहानी आयो डिसेम्बर 2008। डिसेम्बर महिना मस्कका लागि जीवनकै सबैभन्दा लामो र कष्टकर महिना थियो, तर यही महिनामा दुईवटा चमत्कार भए। चमत्कार 1, स्पेसएक्स। चौथो रकेटको सफलताबाट प्रभावित भएर नासाले 23 डिसेम्बरमा स्पेसएक्ससँग $1.6 बिलियन सम्झौता गर्यो। यो खबर सुन्ने बित्तिकै मस्क रोएका थिए, किनकि यो उनको कम्पनीका लागि अक्सिजन थियो। चमत्कार 2, टेस्ला। ठ्याक्कै अर्को दिन डिसेम्बर 24, क्रिसमस इभमा टेस्लाका लगानीकर्ताहरूले अन्तिम घडीमा सम्झौतामा हस्ताक्षर गरे, जसले गर्दा टेस्ला टाट पल्टिनबाट जोगियो। उनको दृढ विश्वास र अथाह मेहनत र हिम्मतले गर्दा सन् 2008को अन्त्यमा स्पेसएक्स र टेस्ला दुवै कम्पनीहरू टाट पल्टिनबाट जोगिएपछि एलन मस्कको जीवन र व्यवसायले एउटा नयाँ मोड लियो। यहाँबाट सुरु भयो उनको हिरो बन्ने वास्तविक यात्रा। 2008को सङ्कटपछि टेस्लाले पहिलो पटक विद्युतीय खेलकुद कार रोडस्टरलाई बजारमा राम्रोसँग स्थापित गर्यो। तर मस्कको लक्ष्य केवल धनीहरूका लागि खेलौना बनाउनु थिएन। उनले अझ ठूलो कदम चाले। 2012मा टेस्लाले मोडल एस लन्च गर्यो। यो कारले अटोमोबाइल संसारलाई नै हल्लाइदियो। मानिसहरूले विद्युतीय कारलाई धीमी वा कमजोर भन्थे, तर मोडल एसले पेट्रोल कारभन्दा छिटो र बढी शक्तिशाली भएर देखाएपछि सबैको मुख बन्द भयो। यो कार कार अफ the year बन्यो। उता नासासँगको सम्झौतापछि स्पेस एक्स पछाडि फर्केर हेर्नु परेन। मस्कले फाल्कन 1 पछि ठूलो र शक्तिशाली रकेट फाल्कन 9मा ध्यान केन्द्रित गरे। रकेट ल्यान्डिङ, रियुजेबिलिटी मस्कको सबैभन्दा ठूलो सपना। रकेटलाई समुद्रमा खसाल्नुको साटो सुरक्षित रूपमा पृथ्वीमा फर्काउने। 2015मा उनले यो असम्भव लाग्ने काम गरेर देखाए। एउटा रकेट जुन अन्तरिक्षमा पुगेर फर्किन्छ, त्यसलाई फेरि अर्को उडानमा प्रयोग गर्न मिल्ने बनाएर उनले अन्तरिक्ष यात्राको लागत 90%ले घटाइदिए। यति मात्र नभई 2013-16को बीचमा मस्कले आफ्नो दृष्टि पृथ्वीको वातावरण बचाउनमा लगाए। उनले अर्को कम्पनी सोलार सिटी, सौर्य ऊर्जा कम्पनीलाई ठूलो बनाए र पछि यसलाई टेस्लामै गाभेर सस्टेनेबल एनर्जीको एउटा पूर्ण इकोसिस्टम निर्माण गरे। अर्थात् घामबाट बिजुली बनाउने सोलार, त्यो बिजुली ब्याट्रीमा भण्डारण गर्ने पावर वाल र त्यही बिजुलीले टेस्ला कार चलाउने बनाए। मस्कको अर्को चमत्कार न्युरालिङ्क, दिमाग र कम्प्युटरको मिलन। यो मस्कको सबैभन्दा साहसी र अलि डरलाग्दो लाग्ने प्रोजेक्ट हो। यसको उद्देश्य मानिसको मस्तिष्कमा एउटा सानो चिप जडान गर्नु हो। यो के हो? एउटा सिक्का जत्रो चिप जसले दिमागका नसाहरू, न्युरोन्सबाट आउने सङ्केतहरूलाई पढ्न सक्छ। मुख्य रूपमा पक्षघात भएका, आँखा नदेख्ने वा सुन्न नसक्ने मानिसहरूलाई फेरि निको पार्नु। उदाहरणका लागि यदि कोही हिँड्न सक्दैन भने यो चिपले उसको दिमागको सोचलाई सिधै उसको हात खुट्टा वा रोबोटिक अङ्गसँग जोडिदिन्छ। मस्क भन्छन् कि भविष्यमा मानिसले नबोलिकनै केवल सोचेर मात्र एकअर्कासँग कुरा गर्न वा कम्प्युटर चलाउन सक्नेछन्। भर्खरै पहिलो पटक एकजना मानिसको दिमागमा यो चिप सफलतापूर्वक हालिएको छ र उनले सोचेकै भरमा कम्प्युटरमा गेम खेलिरहेका छन्। मस्कको अर्को project the Boring Company, the Boring Company ट्राफिकको अन्त्य। यसको नाम बोरिङ भए पनि यसको काम निकै रोचक छ। बोरिङको अर्थ यहाँ प्वाल पार्नु वा सुरुङ खन्नु हो। यो कम्पनी सुरुवात कसरी भयो? एक दिन मस्क लस एन्जलेसको ट्राफिक जाममा फसेका थिए। उनले रिसको झोकमा ट्विट गरे, यो ट्राफिक जामले मलाई पागल बनाउँदैछ। म एउटा सुरुङ खन्ने मेसिन बनाउँछु र खन्न सुरु गर्छु जसले ट्राफिक जामको समस्या सधैँको लागि अन्त्य होस्। यो सुनेर धेरैले ठट्टा ठाने, तर उनले कम्पनी नै खोले। सहरको मुनि जमिन मुनि धेरै तहका सुरुङहरू, टनेल्स बनाउने, जहाँ कारहरू जाम बिना निकै उच्च गतिमा 200 किलोमिटर प्रति घण्टामा गुड्न सक्छन्। यसै अन्तर्गत मस्कले हाइपरलुपको अवधारणा ल्याए, जहाँ एउटा भ्याक्युम ट्युबभित्र पडहरू जहाजको गतिमा कुद्न सक्छन्। यी सबै कम्पनीहरूको सफलतासँगै टेस्लाको सेयर मूल्य आकाशियो, जसले गर्दा एलन मस्क केही वर्षको अन्तरालमा संसारकै सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका छन्। यी त थिए एलन मस्कले गरेका केही अविश्वसनीय कामहरू, केवल जानकारीको लागि सारांशमा तयार गरेको सामग्री। आजको विश्वमा एलन मस्क केवल एक नाम मात्र नभई उनी असम्भवलाई सम्भव तुल्याउने एउटा क्रान्ति हुन्। उनले जे गरे त्यो केवल पैसा कमाउनका लागि थिएन, त्यो त मानव सभ्यतालाई नै अर्को उचाइमा पुर्याउनका लागि थियो। एक समय टाट पल्टिन लागेका मस्क आज विश्वकै सबैभन्दा धनी व्यक्तिको सूचीमा शीर्ष स्थानमा छन्। तर उनको धनी हुनुको अर्थ ब्याङ्क ब्यालेन्स मात्र होइन। उनले संसारका सबैभन्दा कठिन समस्याहरू जस्तै जलवायु परिवर्तन, टेस्ला, अन्तरिक्ष यात्रा र मस्तिष्कको उपचारलाई समाधान गरेर यो सफलता हासिल गरेका हुन्। जब विश्वका ठूला सरकारहरू र दिग्गज कम्पनीहरूले यो हुन सक्दैन भनेर हार माने, त्यहीँबाट मस्कले आफ्नो यात्रा सुरु गरे।
उनले रकेट साइन्स पढेर रकेट बनाए, पेट्रोलको दबदबा भएको संसारमा विद्युतीय कारलाई कुल बनाए र मानिसलाई मंगल ग्रहमा लैजाने सपनालाई सम्भावनाको दायरा नजिक पुर्याए। मानव जगतका लागि उनले गरेका अकल्पनीय योगदान प्रशस्त छन्। स्पेस एक्स मार्फत उनले अन्तरिक्षलाई मानिसको पहुँचमा ल्याइदिए। टेस्ला मार्फत उनले पृथ्वीलाई प्रदूषण मुक्त बनाउने जग बसाले। स्टारलिङ्क मार्फत विश्वको कुना कुनामा इन्टरनेट पुर्याए। उनीसँग अझै बाँकी छन् हजारौं सपना। मस्कको यात्रा यहाँ रोकिएको छैन। उनका अझै हजारौं योजनाहरू छन्। मंगल ग्रहमा मानव बस्ती बसाल्ने, मानिसलाई मेसिनसँग जोडेर रोगमुक्त बनाउने र ट्राफिक जामको पूर्ण अन्त्य गर्ने। उनी यस्ता व्यक्ति हुन् जो भविष्यको बारेमा गुनासो गर्दैनन्, बरु भविष्य आफै निर्माण गर्छन्। मित्रहरू, एलन मस्कको यो कथाले हामीलाई सिकाउँछ कि यदि तपाईंसँग दृढ इच्छाशक्ति छ र तपाईं हार मान्न तयार हुनुहुन्न भने यो ब्रह्माण्डमा तपाईंलाई रोक्न सक्ने कुनै पनि शक्ति छैन। यो भिडियो तपाईंलाई कस्तो लाग्यो? तपाईंको एउटा प्रतिक्रियाले हामीलाई थप ऊर्जा दिनेछ, त्यसैले सुझाव दिन नभुल्नुहोला। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र ज्ञानपुञ्जलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। नमस्ते। लासो फ्याफुल्ला, शुभ पल।